ओए बेचेछन् नि, थाहा पाइस् कि पाएनस्?
ए हो र, कहिले बेचेछन्?
खोइ अस्ति हो क्या यार।
ए साला
बगले मागौँला भनेको।
थाहै नदिई पो बेचेछन् यार। कतिमा बेचेछन् त नि?
खोइ यार 60-65 अर्ब भन्दा सुनेको थिएँ।
ए साला एउटा बोको बेच 10,000को बोको बेच्दाखेरि त 100 बगले पाइन्थ्यो यार। त्यत्रो 65 अर्बको बेच्दाखेरि त मलाई हेर त करोडौँमा अब बगले पाइँदैछ। थुक्क छुट्यो नि यार, थाहै दिएन नि, बगल माग्न पाइन्थ्यो नि। अनि साला हाम्रो घरमा त त्यत्रो पैसा पर्ने त सामानै थिएन, के बेचेछन् त्यत्रो पारेछन् त नि। भएको एउटा घर हो, त्यही घर पनि त्यस्तै अब 5-7 लाखभन्दा पर्ने थिएन, के बेचेछन् त्यत्रो पारेछन्?
मुला तँलाई घरको चिन्ता यहाँ तेरो देश बेचिसके।
हो र, कसले बेच्यो र हाम्रो देश?
साला तिनी राजनीतिज्ञ भन्नुहरूले खातेहरूले देशै बेचे अरे यार।
ए साला घर बेचे त अर्को किनौँला भन्ने हुन्थ्यो, अनि देश बेचेर अर्को देश किन्न पाइन्छ अरे के कसो हो?
मुला देश पनि कहीँ किन्न पाइन्छ र? आफ्नो मातृभूमि भनेको आफ्नै हो नि, अरूको ठाउँमा आफ्नो स्वाभिमान कहाँ पाइन्छ? अरूले अधीनमा बसी हामी त स्वाभिमानै हराउँछ नि यसरी त।
नेपाल, नेपाली नाम सुन के कायर सम्झायो क्या? फायर यो फायर, यहाँ गोर्खाली सेनाको जन्म हुन्छ। त्यही भन्न नि नपाइने भयो यार। अब गद्दारहरूलाई के सजाय दिने होला त नि? साला हाम्रो यो देशको झन्डा नै, झन्डा यति राम्रो झन्डा यति माया गरेर बनाएको देशलाई साला यी गद्दारहरूले साला बेचिदियो अरे यार। अब पनि यस्तै गरी राजनीतिहरूले हामी नै आफै मूर्ख हौँ के हुन त। साला यो कामरी नोकरलाई घरको चाबी दिएर छोडेपछि अनि नोकरले घर बेच्दैन? मालिक हामी मालिक भएर अनि तिनीहरू त्यो नोकरहरूलाई चाबी दिएर छोडेपछि सबै उनीहरूले नै गर्ने भएपछि अनि बेच्दैनन्? हामी नै नालायक भएर हो। कोही उसको विपक्षमा कोही बोल्दैनन्, साला सबै उसैको पक्षमा बोल्छन्। यसो केही हुन पर्दैन, सबै त्यतै जोडिएका हुन्छन्। साला यो राजनीतिज्ञहरूलाई त देश निकाला नगरी नहुने जस्तो छ नि त यार। अब हाम्रो देशको पहिचानै गुमाउलान् जस्तो छ नि, गोर्खालीको पहिचानै गुमाउलान् जस्तो छ नि यार। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो
भनेर गर्वका साथ भन्न नि नपाइने भयो क्या यार अब त यार नि हो।
साला देशको माया नगर्ने गद्दारहरूलाई राजनीतिमा पठाउने हाम्रो बेवाकुफी हो क्या। जहिले पनि साला देशको बेइमानी गराइदिन्छन् यार। हेर त हाम्रो देशै बेचेर अब हामीलाई
घर नघाटको बनायो नि गाँठे पनि यिनैको चाप्लुसी गर्ने हो कि। चुनाव आउँदैछ, विचार गर्नुहोस् है विचार। देशको विकासमा हाम्रै भूमिका हुन्छ। हामीले जसलाई चुन्यो उही देशको पदमा जाने हो, राष्ट्रिय पदमा। हामीले नै विचार गरेन भने कसले गर्छ? देशको स्वाभिमानै गुम्ने अवस्थामा आइसकेको छ। सबैले विचार गर्नुहोला आउँदो चुनावमा। जय देश, जय नेपाल।